हेलो साथीहरू, म आज तपाईहरुलाई के सिकाउने छु भने आजभोलि इन्स्टाग्राम होस् चाहे टिकटक होस्, यस्तै थुप्रै सोसल मिडिया प्लेटफर्ममा एकदमै भाइरल भइरहेको 3D AI image कसरी बनाउने त्यसको बारेमा सिकाउने छु। त्यसको लागि तपाईहरुले प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि गुगलको जेमिनी एआईलाई के गर्नुहोला, डाउनलोड गर्नुहोला। मोबाइलबाटै हो त्यो पनि गर्ने। यसरी डाउनलोड गर्नुहोला। यो गुगल जेमिनी भन्ने यसलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोला। र मैले चाहिँ पहिले नै के गरिसकेको छु, त्यसलाई इन्स्टल गरिसकेको छु। यसरी जेमिनी भनेर देखाएको छ। यसलाई मैले ओपन गरेँ र तपाईहरुले इमेल आइडीको प्रयोग गरेर के गर्नुपर्ने हुन्छ, यसमा लगइन गर्नुपर्ने हुन्छ। अब म तपाईहरुलाई यस्तै 3D image बनाएर यसलाई कसरी भिडियोमा कन्भर्ट गर्ने यसको बारेमा सिकाउने छु। अब मैले एआई इमेज क्रिएट गर्न पर्यो भने मैले के गर्नुपर्ने हुन्छ, ग्यालरीबाट कुनै एउटा आफ्नो इमेजलाई के गर्नुपर्ने हुन्छ त, राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ आएँ, मैले इमेज चुज गरिरहेको छु। जस्तै मैले फोटोजमै जाऊँ, जस्तै मैले यो इमेज चुज गरेँ र अब मैले यसबाट तपाईहरुलाई एउटा 3D image बनाउँछु एआई, त्यसपछि यसलाई म भिडियोमा कन्भर्ट गर्छु। कसरी कन्भर्ट गर्न सकिन्छ त्यसको बारेमा सिकाउने छु। तपाईहरुलाई म यो प्रम्प्ट चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, या तपाईहरुले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। यदि हुँदैन भने पनि म डिस्क्रिप्सनमा राख्नेछु, त्यसबाट कपी गर्न सक्नुहुन्छ तपाईहरुले। यसलाई यसरी मैले सेन्ड गरेँ। अब केही टाइममा यसले मलाई यो इमेजलाई एउटा 3D AI इमेजमा कन्भर्ट गर्नेछ र म त्यो इमेजलाई डाउनलोड गरेर तपाईहरुलाई 3D AI video कसरी बनाउने त्यो पनि बनाउन सिकाउने छु। र यो अहिले एडिटिङ प्रोसेसमा छ, केही समय लाग्न सक्छ, तर भइसक्यो। हेर्नुहोस् त, एकदमै रियलिस्टिक 3D AI image बनाइसकेको छ र मैले यसलाई यसरी डाउनलोड गरेँ। अब म यो इमेजलाई के गर्न चाहन्छु त, भिडियोमा कन्भर्ट गर्न चाहन्छु भने अब कसरी गर्ने, त्यसको लागि गुगल ओपन गर्नुहोला। गुगल ओपन गरिसकेपछि यसमा तपाईहरुले गुगल ल्याब भनेर सर्च गर्नुहोला। गुगल ल्याब भनेर सर्च गर्नुहोला र तपाईहरुलाई सुरुको आइकन यस्तो सो हुनेछ जुन ल्याब जस्तै। अब यसलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि अब तपाईहरुले यसमा आफ्नो जिमेल आइडीको थ्रु लगइन गर्नुहोला र मैले यो क्रिएट विथ फ्लोमा क्लिक गर्छु। तपाईहरुले यसरी क्लिक गर्नुहोला। मैले चाहिँ साइन इन गरिसकेको छु, तपाईहरुले पनि साइन इन गर्नुहोला बाई युजिङ इमेल आइडी। अब यो मेरो लोडिङ हुँदैछ र लोडिङ भइसकेपछि म यसमा त्यो इमेजलाई कसरी एउटा मुभमेन्ट इमेजमा कन्भर्ट गर्नेछु जसबाट के हुन्छ त, जस्तै मैले यसरी साइन इन गरेँ। अब यसरी इन्टरफेस आएको छ, न्यू प्रोजेक्टमा क्लिक गरेँ र अब मैले यसलाई यसबाट जस्तै मेरो अब यस्तो जुम गरेर म तपाईँलाई देखाउने छु, तपाईँ तल हेर्न सक्नुहुन्छ टेक्स्ट टु भिडियो भनेको छ। मैले यसमा फ्रेम टु भिडियो गरेँ किनकि म यसमा इमेज अपलोड गर्दैछु। अब यसमा मैले इमेज अपलोड गरेँ, जस्तै इमेज अपलोड भर्खरै मैले डाउनलोड गरेको इमेजलाई के गरेँ त मैले यसरी अपलोड गरेँ। अब अपलोड गरिसकेपछि यसरी यो इमेज के भइसकेको छ त, तपाईँ इस्तेमाल गरेर हेर्न सक्नुहुन्छ, यसलाई इस्तेमाल गरेर हेर्न सक्नुहुन्छ। यसरी यसले कुनै इफेक्ट पार्दैन, यो यत्तिकै हो। अब मैले यसमा प्रम्प्ट दिन पर्यो, तपाईँहरूलाई अब के गर्नु पर्यो, अब यसमा मैले प्रम्प्ट दिन पर्यो। जस्तै अब move slow movements भनेर दिएँ र यसरी तपाईँहरूले अब यसलाई इन्टर गर्नलाई यहाँ इन्टर गर्नुहोला, यसरी यो एरोमा क्लिक गर्नुहोला र अब यो इमेज केही सेकेन्डमा केही समय लिएर एकदमै राम्रो भिडियो बनेछ, 3D AI video. तपाईँहरूले यसलाई अब टिकटक, इन्स्टाग्राम जस्तो सोसल मिडिया प्लेटफर्ममा हालेर एकदमै भ्युवर्सहरू ल्याउन सक्नुहुन्छ।
यो एकदम ट्रेन्डिङ एआई टेक्नोलोजी हो, यसलाई युज गर्नु होला। र यसरी म डेली आफ्नो च्यानलमा टेक्नोलोजी रिलेटेड र मोबाइल र रिलेटेड भिडियोहरू अपलोड गरि नै रहन्छु। यदि तपाईहरुलाई यस्तो यस्तो टेक्निकल भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि भोलि आउने यस्तो टेक्निकल नोटिफिकेसनहरू तपाईहरुलाई पहिला प्राप्त होस्, जसको थ्रु तपाईहरुले थुप्रै टेक्निकल नलेज लिन सक्नुहुन्छ। र मेरो 42% क्रिएट भइसकेको छ र बाँकी क्रिएट हुने प्रोसेसमा छ। अब फाइनल्ली हामीले इमेजलाई भिडियोमा कन्भर्ट गरिसकेका छौँ। तपाईहरु अब यसलाई हेर्न सक्नुहुन्छ। यसको लागि तपाईहरु यसबाट प्ले पनि गर्न सक्नुहुन्छ यहीँबाट।